चमेलिको पोइ, चमेलिको पोइ, सधैँ मलाई जिस्काउने आज कता गई चमेलिको पोइ। हेलो दर्शकवृन्द, नमस्कार। फेरि पनि फिल्मी खबरमा म स्वागत गर्न चाहन्छु। म धनुष महतो र अहिले केही दिन यता एउटा यस्तो पोस्टर सार्वजनिक भएको छ जसमा चाहिँ मुकुन्द भुसाल भुइँमा लडेर हात यस्तो गर्नुभएको छ भने पछाडिबाट सुरक्षा पन्तले हाम्रो मुकुन्द भुसालको खुट्टा तानिरहनु भएको छ र माथि पोस्टरमा लेखिएको छ चमेलिको पोइ। र आउनुहोस्, भिडियो अगाडि बढाउनुभन्दा अगाडि पहिला यो हेरौँ। धनलक्ष्मी सिनेमेकर्सको प्रस्तुति चमेलिको पोइ। पोस्टरमा हामीले मुकुन्द भुसाल र सुरक्षा पन्तलाई एकदमै कमेडी अवतारमा देख्न सकिन्छ। चलचित्रको मुख्य भूमिकामा मुकुन्द भुसाल, सुरक्षा पन्त, विल्सन विक्रम राई, रविन्द्र झा लगायत अन्य कलाकारहरूलाई पनि देख्न सकिन्छ। निर्माता सुनिता सापकोटा, रामनारायण उपाध्याय, कार्यकारी निर्माता Uday Bikram Rana, Ritu Malla Thakuri. A film by Everest Surya Bohara कृत चमेलिको पोइ। दर्शकवृन्द, स्वागत छ फेरि पनि। र यो पोस्टर हेर्दा चाहिँ फिल्म एकदम कमेडी जनराबाट छ जस्तो छ हैन, एउटा यो कमेडी ड्रामा टाइपको हैन, फ्यामिली हैन, त्यो टाइपको मुभी रहेको छ भन्ने लागेको छ भने अहिले न त हामीले ट्रेलर नै हेरेका छौँ, न त चमेलीको पोइको कुनै गीतै सुनेका छौँ। चमेलीको पोइ भन्दा चाहिँ अब ऊ होला है, फिल्मको नाम हो, यो चाहिँ याद गर्नु होला है, फिल्मको नाम हो चमेलिको पोइ भनेर राख्दाखेरि फिल्मको नाम हो। र यसमा मुकुन्द भुसाल र सुरक्षा पन्त लगायत अन्य थुप्रै कलाकारहरू पनि हुनुहुन्छ। र फिल्म भने यही चैत्र 13 गतेबाट देशैभरि रिलिज हुने भएको छ र अहिले निकै समय छ हैन, चमेलिको पोइ हेर्नको लागि हामी फिल्म हलसम्म जानको लागि अझै निकै समय नै छ र त्यति बेलासम्म हामीले प्रतीक्षा पनि गर्नुपर्ने हुन्छ। र यो एकदमै कमेडीबाट हजुरको हाँस्दा हाँस्दा त हजुरको हुन्छ नि पेटको आन्द्रा भुँडी बटारिने टाइपको पनि हुनसक्छ हैन। र आशा गर्छौँ है अब नेपाली दर्शकहरूले फिल्म हेर्न फिल्म हलसम्म आइरहनु भएको छ। र पछिल्लो समय चाहिँ के हुन्छ भने प्राय धेरै चलचित्रको हलहरूमा नेपाली फिल्म रिलिज भइराख्दा पनि नेपाली फिल्मको सो घटाइएको हुन्छ र भनिएको हुन्छ कि म आफै पनि धेरैचोटि फिल्म हलमा जाँदाखेरि नेपाली फिल्म हेर्न पाएको छैन, किनभने हिन्दी फिल्म म मोबाइलमै हेरिदिन्छु हैन, र बाहिर देशको मुभीहरू म टिकट काटेर फिल्म हेर्दिनँ। र नेपाली फिल्म चाहिँ हेर्नुपर्छ भन्ने मेरो एउटा सोच हो हैन, नेपाली फिल्ममा माया गर्नुपर्छ भन्ने मेरो सोच हो। र नेपाली फिल्म हेर्न हामी फिल्म हलसम्म गइराख्दाखेरि दर्शकहरू आएनन्, सो एउटा मात्रै थियो, सकिसक्यो र अब छैन। अब हिन्दी फिल्महरू छ या बाहिर देशको अङ्ग्रेजी मुभीहरू हिन्दीमा डब भएको मुभीहरू छ। नेपाली फिल्मको लागि दर्शकहरू राम्रै चलेको, राम्रै चलिरहेको फिल्महरू पनि हैन, देशभरि राम्रै व्यापार गरिरहेको, तर फिल्म हलमा पुग्दाखेरि त्यस्तो भनिरहेको अवस्थाहरू देखिरहेको छु। योबाट चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपाली फिल्मले सो पाउनुपर्छ हैन। बाहिर भनेको यदि बाहिरको मुभीहरू भनेको बल्ल बल्ल एक दुईवटा आउँछ होला हैन, र त्यति बेला पनि अब राम्रो राम्रो फिल्महरू रिलिज भइरहेको बेला फिल्मले चाहिँ ठाउँ पाउनुपर्छ भन्ने मेरो सोच हो हैन। अब त्यो भनेको अब डिस्ट्रिब्युटरले कसरी आफ्नो आम्दानीको के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ हैन, तर जे होस् अब छोड्यौँ यो कुराहरू है, जे जस्तो हुन्छ चल्दैछ, अब आफ्नो नियममा जानु होला हैन, तर नेपाली फिल्मलाई चाहिँ छोडिदिनु होला पक्कै पनि। र चमेलिको पोइ चैत्र 13 गते नजिकैको सिनेमा हलमा गएर हेर्नु होला र हाँस्नु होला। र यसबाट चाहिँ हाम्रो मुकुन्द दाई हुनुहुन्छ, मुकुन्द भुसाल दाई हैन, एकदम मिल्ने दाजु पनि हुनुहुन्छ हैन, र उहाँलाई एकदम धेरै धेरै बधाई तथा सफलताको अग्रिम शुभकामना र सुरक्षा दिदीलाई पनि यस चलचित्रको शुभकामना। र साथसाथै जति पनि यो फिल्मलाई फिल्म बनाउनको लागि एकजनाको मात्रै उसले हुँदैन हैन, यसको लागि director, cameraman, producer plus crew, spot बोयदेखि लिएर हैन किचनको सबैजनालाई एकमुष्ट बधाई दिन चाहन्छु। र फिल्मले सोचेको भन्दा धेरै व्यापार गरोस् है, धेरै व्यापार गरोस्। र चमेलिको पोइ चैत्र 13 गते नजिकैको सिनेमा घरमा गएर हेर्नु होला भन्दै यस्तै यस्तै भिडियो लिएर पक्कै पनि म आउने नै छु भन्दै अहिलेलाई चमेलिको पोइ चमेलिको पोइ, जहिले मलाई जिस्काइरहने आज कता गई चमेलिको पोइ।